भाइ तिमीले अब होइन, अब हाम्रो गाउँघरको बुहारी ल्याइहाल्यौ है, अब तिमीलाई चाहिँ कस्तो लागिरहेछ अर्काको बुढी ल्याउँदा चाहिँ मनमा कस्तो उत्सुकता हुन्छ नि एक खालको, कस्तो छ?
होइन, अब के भन्नु भएर सोधी खोजी गर्दा पनि अब भाउजूहरू बाठी भयो, दाजुहरूलाई यस्तो भन्यो उचालो भन्ने छोरीले सोधी खोजी गर्दा पनि अब भाउजूहरू बाठी भयो, दाजुहरूलाई यस्तो भन्यो उचालो भन्ने छोरी चेलीको मन दुख्ने हो।
अनि ज्वाइँले तपाईँलाई विशालले यहाँ फलानु किरणसँग भनेर केही जानकारी गराउनु भयो?
10-10 मिनट बनायो।
गरेन, भाइले पनि गरेन। मैले चाहिँ अब अरूबाट सुने होइन, अनि सुन्दाखेरि
ए विशालजी किन नगर्नु भएको उहाँलाई?
अनि मैले गरेको त पछाडि
पछाडि कहिले गर्नुभयो?
पछाडि
कस्तो भएको बिहे नै गरेर गएको भन्ने चिज थाहा थिएन।
ए
कस्तो भने बिर्तामा एउटा हाम्रै गाउँ अहिले त्यो केटाहरू बसेको पहिले त्यो कोठामा हाम्रै साथी ड्राइभर बस्थ्यो। अनि त्यसमा गएर बसेको छ अरे भने मैले सम्झेँ। अब रिस उठेको बेलामा मैले के भने आउने हो कि भनेर चुपै लागेँ। तर अन्तिममा चाहिँ अब बिहे नै गरेको सुनेको भनेर चाहिँ अनि मैले विशाल पनि भनेको थिएँ।
होइन, मैले अरू ठाउँबाट सुनेँ।
ए
अनि सुनेर मैले त्यत्तिकै इमोमा म्यासेज मात्र पठाएँ, के गर्दैछौ नानीहरू तिमीहरू सन्चै छौ पठाएको, तर भाइको मोबाइल रहेछ इमो यतापट्टि मेरो।
ए भनेर सुनितालाई तपाईँले पठाउनु भयो। ए के आयो कुरा त्यहाँदेखि त्यो इमोबाट फेरि?
अनि मैले त्यसो भनेर पठाउँदाखेरि सन्चै छु दिदी भन्यो, यता भाइले चाहिँ त्यसरी भन्नुभयो।
त्यति विशालले एन्सर दिनुभएछ। ए
अनि त्यहाँदेखि त्यत्तिकै रह्यो। मैले ए ल ल भने, त्यत्तिकै मन मात्रै चोरेँ मैले।
भयो छोड्दै।
यसरी दिदी घरबाट निस्केर गयो, बाजेर गएको छ, मैले यसरी गरेर कान्छीले घर छोड्यो भनेर भाइले पनि भन्नुभएन।
यति भयो, यति भयो, यसले बिहे गर्नु पायो।
अनि मैले त्यसो भनेर मन चोर्दाखेरि अनि भाइले पनि सन्चै छु राम्रै छु भनेर, अब उसलाई पनि टेन्सन त थियो होला।
मेरो पालो मलाई रक्सी चढेको छैन क्या।
र पनि यसो दिदीहरूलाई यसो दिदी यसरी निस्केर गयो भनेर मैले उसलाई भाइ जस्तै, आफ्नै भाइ जस्तै, अब नन्दको श्रीमान श्रीमान त नन्द भाइ हुन्छ नि त, भाइ नै सम्झेर उयो गरेँ।
हामीलाई मुढा चाहिँदैन, हामी सहर बजारको होइन, गाउँको मान्छे हो कि यस्तै बस्ने हो। यो त सहर बजार रहेछ नि, हाम्रो त कहाँ माथि यस्तो उकालो हुनुपर्छ, अब यस्तोमा ठिक छ हामी।
अनि त्यसको 2 दिन 3
एक गिलास
यो त सहर बजार,
दिन पछाडि मात्रै
चड्काउनु पर्छ कि
यो त सहर बजार हो नि,
दिदी यस्तो
के नखाइकन
यस्तो गाउँ कहाँ छ त?
यस्तो भयो,
सानो
हाम्रो छैन नि दाजु यस्तो
यसरी भयो,
सानो है
गाउँ, यस्तो राम्रो गाउँ छैन नि हाम्रो।
कान्छीले नयाँ घरबाट निस्केर गयो।
छैन
अनि मैले त्यतिखेर तिमीहरूलाई राम्रो हुँदा कल गर्दैनौ,
ए
नराम्रो हुँदा सुनाउँछौ भन्नुभयो।
नराम्रो हुँदाखेरि सुनाउँछौ भनेर मैले त्यसरी नै
मिडियाको अगाडि
तपाईँले एन्सर दिँदा के भन्नु ज्वाइँले विशालले?
भनेँ।
मिडियाको अगाडि
खै भाइको त यहीँ पनि भोइस म्यासेज छ, म त्यो भोइस म्यासेज पठाएको पुरै बुझिनँ क्या, बोलेको आवाज। त्यहाँदेखि तपाईँले कहाँ गयो के गर्यो, अब उसलाई पनि थाहा होला नि त यताउता भनेर भन्दाखेरि खै एकचोटि चाहिँ
त्यो
कहाँ गएको
बेतामोटमा काम होटेलमा काम गर्दैछ अरे बुझ्नु भाइले।
कान्छी छोरी बिहे गर्दाखेरि 8 लाख कि 9 लाख रुपियाँ तिरेर बचाएको।
अनि त्यहाँदेखि त्यसो भन्दाखेरि जाउँ न त, अब एउटा दिदीको नाताले पनि भाउजूको नाताले पनि खोज्नु त मैले पर्छ नै
यसो छ भने त
छोरी यता बिर्तामोडमा, आमा उता नगई विराटनगर।
होइन। अनि त्यहाँदेखि जाउँ न त त्यहाँ गएर यसो वरिपरि उयो गर्नु, कसैसँग बुझ त्यहाँ छ छैन भनेर भन्दाखेरि फेरि ल ल
के भन्नु,
खर्च गरेको हो, माया गरेको हो।
दिदी म बुझ्छु भन्नु भाइले। अनि त्यहाँदेखि फेरि 2-3 दिनमा, 2 दिन 3 दिनमा फोन गरेर दिदी धरानमा छ अरे,
यता केडेन्द्र डेन्जर त के डेन्जर कि त्यो
भनेर खबर आयो
मेरो साथीको बुढीसँग बसेको छ अरे
अहिले रानी शासन चलिरहेको छ कि
अलि एक
भनेर कसले खबर गर्यो?
भनेर भाइले नै भन्नु।
गिलास खायो भने सबैलाई
अनि मैले त्यहाँ पनि गयो हेर्नु नि त एकचोटि हो होइन भनेर मैले त्यहाँ पनि उसलाई पनि भनेँ।
ए
त्यहाँदेखि फेरि निकै दिन हाम्रो कन्ट्याक्ट भएन यताउता। अनि मैले भने दाजुहरू छ, उसको दाजुहरू छ, के भन्छ उनीहरूलाई कल गर भने भाइले पनि अब हिजो अस्तिको दिन मात्रै कल गर्यो होला, तर अब फेरि दाजुले मोबाइल बोकेर हिँड्यो
लस्सी खानु
तल।
क्या।
एक लाख खाइ त फेरि
त्यहाँदेखि फेरि एक दुई दिनमा फेरि लु कान्छी त पहिला गयो अरे लिम्बू केटासँग,
त्यही हो नि।
चारालीदेखि उँधो खै के भन्ने ठाउँमा गयो अरे भन्यो। ए लु अब तिमीलाई साँच्ची यो प्रमाण चाहिँ हो नि, यो गएकै हो भनेर तिमीलाई प्रमाण त छ नि भन्दाखेरि छ, अब चाहिँ सबै कुरा थाहा भयो, लिम्बूसँग गयो अरे भन्दै भाइले भन्यो। भएको त अब त्यहाँ जाऊ अनि गएर यसो बुझ, अब एकैचोटि डाइरेक्ट त जानु भएन, यहीँ छ भनेर होइन, बुझ्नु गएर बुझेर आऊ। अनि त्यहाँदेखि उसको बाउलाई के भन्छ, अनि त्यहाँदेखि त्यो उयो गरौँ, अब तिम्रो के छ सोच, मैले त्यसरी नै भनेँ।
तपाईँले उहाँलाई एन्सर दिनुभयो। ठिक छ, अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ है। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तत विशाल कुलुङ राई दानाबारी निवासी र झापाको दुवागाडी निवासी विशाल राईको श्रीमतीको कान्छा श्रीमान किरण लिम्बू बीचको यो कुराकानी लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। अब हामी किरणको यहाँ आफन्त पनि छ, म उहाँलाई बोलाउँछु, म उहाँहरूको कुरा सुन्छु र म विशालको आफ्नो मान्छे पनि हुनुहुन्छ, दाई पनि आउनुभएको छ, यो उहाँहरूको कुरा पनि म लान्छु, सबैको कुरा लान्छु र अन्तिममा उहाँहरूलाई के गर्नुपर्ने हो, कानुनी बाधा अडचनमा के गरिदिनु पर्ने हो, सबैलाई स्वतन्त्र रहनको लागि अदालतमा पनि जानुपर्ने हुन्छ डिभोर्सको लागि। र अबको विषय म चाहिँ किरणको आफ्नो आफन्तसँग पनि म कुराकानी गर्छु र विशाल कुलुङको आफन्तसँग पनि कुराकानी गर्छु, छलफल गर्छु र कार्यक्रमको अन्तिम अन्तिममा तपाईँहरूलाई म लगेर जान्छु, हामी सँगै रहनु होला। किरण योङयाङ लिम्बूको आफन्तसँग म कुराकानी गर्छु र उहाँहरूलाई भर्सक भर्सक हामी मिलाउने कोसिस गरिरहेका छौँ, हामी सँगै रहनु होला। विशाल अलि अगाडि आऊ है, अलि अगाडि आऊ ल। सेवारो, तपाईँको शुभ नाम? दिलीप योङयाङ लिम्बू। किरण तपाईँको को पर्नुहुन्छ?
मेरो यो साइलो भाइको छोरा,
कुन भाइ हुनुहुन्छ उहाँ?
यो एउटै हो।
ठ्याक्कै यो मान्छेले चाहिँ विशालको श्रीमती पनि ल्यायो भनेर स्वीकार्नु भयो। कति दिन अगाडि यहाँ श्रीमती ल्याएर आयो यसरी दाइ?
यो कति दिन भयो भने 5-6 दिन भयो होला नि। हप्ता दिन त्यस्तै भयो होला।
जस्तो ह्याङखुवा भन्छ राई भाषाबाट, लिम्बू भाषाबाट चाहिँ लगन भन्छ होइन? लगन गर्यो कि गरेन चुरापोते यहाँ आएर उसले?
त्यो त गरेको छैन, तर गर्छ होला।
अब गर्छ। कस्तो कन्या ल्यायो, सुपर कन्या ल्यायो भन्यो कि नानीको आमा ल्यायो भन्यो उसले?
त्यो त मलाई केही पनि भनेको छैन, बुहारी भनेर चाहिँ थाहा भयो।
पिरा लाग्दैन एउटा त्यो
नानीको आमा यो
एउटा पिरा ल्याइदिनु न।
दाजुलाई। भाइ उता मुढा देऊ त, उता मुढा उता।
ऊ भनेर चाहिँ मलाई केही पनि भनेको छैन।
त्यो केही भनेन है। विशाललाई यहाँ नजिकै ल्याएर विशाल राजा।
त्यो दाइ चाहिँ उठ्नै मान्दैन, कस्तो
यहाँ तिमी आऊ।
हाम्रै मान्छे उठ्नै मान्दैन, त्यो मान्छे उठ्नै मान्दैन।
भनेपछि किरणले चाहिँ यहाँनिर घर भित्र्याउने काम तपाईँहरूलाई आफ्नो आफन्तलाई राखेर गाउँ लिएर राखेर गर्नु भएन,
अर्का
अब गर्छ होला, गरेको चाहिँ छैन।
अब गर्ने
कि गरे हौ? छैन, अब गर्छ।
दर्शक पनि हामी सँगै रहनु होला। अब हामी विशाल कुलुङको चाहिँ दाइसँग पनि कुराकानी गर्छौँ। नमस्ते, तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम?
तपाईँहरूको गाउँको त बुहारी हो नि त जे हो
तपाईँ विशाल कुलुङको को पर्नुहुन्छ? कुन दाइ हुनुहुन्छ?
काइँला बस्छ।
काइँला दाजु। कति भाइ हुनुहुन्छ? विशाल कुन भाइ हो? विशालको श्रीमती यहाँ किरणले ल्याएको हामीले यहाँ प्रमाण भेट्यौँ है। यो जोडीलाई हामी के गर्न सक्छौँ? मिलाउन सक्दैनौँ?
रागो खाएर त
अब भाइले अब लान्छु भनौँ भने उसको हातमा छ कुरा, लाँदिनँ भनौँ भने नि अब प्रमाण समेत छ जस्तो होइन।
के अरे गोरु लान्छ, हामी खाँदैन लाग्छ।
कुरामा अब उसले थाहा भएन होइन, उसले लान्छु भनौँ भने अब हामीले बोलेको कुरा हुँदैन, जबरजस्ती टसाउने कुरा पनि हुँदैन होइन। अब लाँदिनँ भनौँ भने अब
कानुनी बाधा अडचन फुकाइदिनु पर्यो, त्यो तपाईँको कुरा हो।
फुकाइदिनुपर्छ चाहिँ अब, किनभने अब उसले यता गरी खान आएको छ भने उसले पनि उता गरी खानु पऱ्यो होइन। केटाकेटीहरू सानो छ नानीहरू।
किरणले धेरै दुःख दिने अनि अब बारम्बार चाहिँ चौकी पनि गएको, थाना पनि गएको भनेर अघि भाउजूले यहाँ बसेर भन्दै हुनुहुन्थ्यो है।
किरणले त होइन होला हौ, यो हो किरण त हो।
ए किरणले अरे उता विशालले चाहिँ बारम्बार दुःख दिने भनेर चाहिँ भनेको कुरा आयो नि, थानामा पनि लगेर मिलाएको, आज यहाँ आउनु पऱ्यो भनेर भाउजूले भन्नुभयो। यो तपाईँ यसमा कतिको चाहिँ जान्नुहुन्छ?
यो विषयमा चाहिँ म के भन्छु भने अब रिलेसन त हाम्रो दाजुभाइ छँदैछौँ, अब भाइको पक्षमा मात्रै म पनि बोल्दिनँ, अनि उता बुहारीको पक्षबाट पनि बोल्दिनँ। ठाँसा ठुसा चाहिँ पर्ने हुन्थ्यो अलिअलि, त्यो के विषयमा भन्ने कुरा त बुढाबुढीको झगडामा अब हल्का कोही बेला त्यस्तो खासै चाहिँ हुन्थेन, किनभने अब कोही बेला म आउँदाखेरि ऊ सुतिसकेको हुन्थ्यो, अब म हामी दुईजना अब गाडी चलाएको मतलब ड्राइभर काम गर्ने, हजुर ड्राइभर काम गरिन्छ।
ए सामान्य घर झगडा चाहिँ हुन्थ्यो, त्यति ठुलो हल्ला हुने गरी हुँदैन थियो। तपाईँ पनि ड्राइभरै हुनुहुन्छ? ए
अनि अब सँगै काम कोही बेला भयो भने हुन्छ, कोही बेला अब सँगै हुँदाखेरि सँगै आइन्छ, सँगै आउँदाखेरि अब चुपचाप लाएर अब कोही कोही बेला हल्ला अलिअलि भएको बेला।
सामान्य विवादकै कारणले यो आँखा लाउने प्रविधि हुन्छ नि, केटा छोराले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यो आँखा लाउने प्रविधिको कारणले नै मैले घर छोडेको भन्छ सुनिताले है। सुनिता, यो तिमीले यति छिट्टो निर्णय गर्यौ, कतै मैले गल्ती गरेको छु जस्तो अनुभव गरेनौ तिमीले मनमा अहिले? छैन? एकदम तपाईँ खुसी हुनुहुन्छ, सहमत हुनुहुन्छ यो किरणसँग म जिन्दगी बिताउँछु भनेर? सहमतै हुनुहुन्छ यसमा? ढुक्क हुनुहुन्छ? पछि जेठा श्रीमानले भन्दा पल्लो छेउ गएर यहाँनिर किरणले तपाईँलाई मानसिक टर्चर, शारीरिक टर्चर दियो भने कसलाई गुहार्नुहुन्छ? कि दिँदिनँ भनेछ किरणले? हाँस्दैछ फेरि। किरणले सुनितालाई शारीरिक मानसिक टर्चर दिने नदिने अब भविष्यमा? त्यस्तो हुँदैन। माया गरेर ल्याएको मान्छे माया गरेर राख्ने हो। घर चलाउनु पर्छ, सृष्टि बनाउनु पर्छ होइन। अब छोराछोरीको बाबुआमा बन्नुपर्छ, नाति पनाति देखाइदिनुपर्छ बाबुआमालाई होइन। त्यो पनि तपाईँहरूको आफ्नो इन्ट्रेस्टको कुरा भयो, त्यो नैसर्गिक कुरा भयो होइन। र ढुक्कसँगले बस्नुहोला, सुखी रहनुहोला है। तपाईँहरूको यो परिवार एकदम सुखी रहनु होला, फलोस् फुलोस्। हामी पनि सुखी सुखी रहनु होला भनेको क्या, सुतिरहनु होला भनेको होइन। विशाललाई म अब कार्यक्रमको अन्तिममा ल्याउँछु, यता ल्याउँछु। लालबहादुर दाइ, एउटा यहाँ हामीले सानो एउटा खेसरा कागज देखौँ होला। श्रीमती यहाँ भेटेको, यो श्रीमतीलाई चाहिँ यहाँ जिम्मा दिएको भनेर चाहिँ एउटा लेख्नु न ल। हजुर हुनुहुन्छ कि हजुरले को हुनुहुन्छ लेख्ने तमासुक, सानो तेली तमासुक गरौँ न गाउँले।
किन कपी लिएर
ल भाइ त्यो कागज ल्यायो अघि कागज।
किन?
यहाँ गाउँलेहरूसँग पनि म कुराकानी गर्दैछु, हामी सँगै रहनु होला। नमस्ते, स्वागत छ। शुभ नाम तपाईँको? ठ्याक्कै सुनिता र किरणलाई हामीले मिलाएर यहाँ राख्नको लागि हामी के के गर्न सक्छौँ? अब उहाँ त विशालसँग नजानी उनी पहिलो श्रीमानसँग
ए मलाई नसुना। उनीहरूको खुसी, अब हामीले बस भन्दा बसेन, जा भन्दा जाने होइन।
नम्बर हामीलाई पनि मेरो त्यस्तो अहिलेसम्म रिलेसनमा जोडिएको छैन।
अब उनीहरूको जमाना हामीले के भन्नु, त्यही होला
समाजमा
के भन्नु त, हामीलाई उनीहरूको राम्रो
माग्नु जाँदा पनि घरमा समाजमा परिवारमा कति पढेछ त केटीले, यो के गरेको हो, कति छ के हो, व्यवहार कस्तो छ है,
भनेपछि तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
गरी खाएको राम्रो
समाजले एउटा परिवारले
केही छ
नसके पनि
एउटा छोरी मान्छे राम्रो आउँछ, एकदम हेर्छ भने क्या त्यसले क्याच पनि गरिरहेको हुन्छ राम्रो आओस् भनेर नि सबैतिर पुछपाछ गरेर आउँछ क्या।
सल्लाह सुझाव उहाँलाई? किरणलाई केही छ, सुनितालाई यसो सुझाव दिनु त माइक बोकेर एउटा सुझाव दिनु अन्तिममा जाँदाखेरि ल गाउँले दिदीको नाताले। ल काँचो कागज ल्याउन राजा, काँचो
अनि वात्तै आएको छोरी मान्छे त खतम
अब पहिला चाहिँ जस्तो भए पनि दुईजना मिलेर खाने, आँटेपछि मान्छेको उ गरेपछि आँटेर आएपछि आँटेर खाने।
तल दोकानबाट
छोरी मान्छेहरू समाजमा नराम्रो छोरी मान्छे आएको नि त, अब जे भन्नु
उहाँलाई क्वेसन सोध्नु न किरणलाई।
दिएको हेर्छ यसलाई दियो भने त्यही मान्छ। यो सोझो छ,
सोझो छ मान्छे, मान्छे हिरो छ त, ह्यान्डसम छ त, अनि किन यसरी यो काम बिगारो
हिरो छ त्यो। यसको खोइ यो के म त्यसको मती बिग्रेको मान्छे यो ठिक हो, फेरि यस है त।
हो? मान्छे त राम्रो छ होइन, अनुहार परेको छ केटो।
त्यही त, मान्छे पनि राम्रो हो, खोइ के लाग्यो।
उता हाम्रो विशाल पनि राम्रो छ। यति राम्रो राम्रो मान्छे हिरो हिरो छोडेर सुनिताले किन काम बिगारेको एकताल सोध्नु त।
त्यही त, हिरो हिरो छ। यसलाई गर्मी महिना गर्मी ठाउँ मन पर्यो होला, त्यही भएर यो आएको पहाड छोडेर हो नि, घरबारी माथि भएको छोडेर यहाँ ऊ आएको मधेसमा घाम ताप्नु, उसमा यस्तो ताप जग्गामा बस्नुलाई।
घाम ताप्नु।
अब गरी खानुपर्छ आएपछि होइन। अब के भन्ने त हामीले त, छिमेकी
तपाईँको छिमेकी हुनुहुन्छ है उहाँहरू चाहिँ। भनेपछि अब यो गर्मीमा सक्ला त, गर्मीमा बस्न सुनिताले?
नसक्यो भनेर पाइयो त, यहाँ त नसके पनि बस्ने हो। अब त
अन्तिम सुझाव दिनु सुनितालाई के भन्न चाहनुहुन्छ?
अब राम्रोसँग गाडी खानु, अब त्यसरी हिँडेपछि नहिँदा हिँडिहाल्यो। अब छोरी मान्छे हो, अब जे जस्तो भए पनि आफ्नो भाग्य लिएर अब भाग्यमा जे छ त्यही भोग्नु पर्यो। अब त्यस्तै लेखेको लेखाइ भोग्नु पर्यो। अब के भन्नु र,
भाइ
सुनितालाई यता, सुनिता यता दिदीको कुरा सुन न, केही क्वेसन छ सुनितालाई एउटा गरिदिनु।
राम्रो भाइ।
छैन यसलाई के क्वेसन गर्ने, यो आफै क्वेसन मार्क भएर बसेको छ।
कतिवटा क्वेसन सोध्छ र उत्तर दिउँला भनेर होइन, ऊ रेडी बसेको छ।
रेडी बसेको त यसले
त्यो स्वागत छ तपाईँलाई, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ जयकुमार अस्ति। नमस्ते सबैलाई। यहाँको आदरणीय मेरो दाजुभाइ र भाइलाई पनि अब
उसले होइन अदालतमा नि के भन्छ त्यसलाई, मुद्दा जितेर आएको अरे।
किरणलाई पनि हात मिलाउनु पर्यो नि त बधाई दिन त।
बधाई अब दिनु पर्ला है। अब दोस्रो बिहेमा स्वागत छ। अब पहिलो बिहे जस्तो नहोस्, दोस्रो बिहे चाहिँ राम्रोसँग गरी खानु होइन। अब यत्रो मान्छेको अगाडि अर्काको श्रीमती अब ल्याए पनि आए पनि अब हामीले चाहिँ ल्याएको भन्नुपर्छ। अब हुन त उसले तिमीलाई बिहे गरेको होला होइन, हो नि त। अब त्यही बुझाइमा उनीहरूले भनेअनुसार त्यही हो।
भनेपछि उता सुनिताले चाहिँ यता किरणलाई बिहे गरे जस्तो भयो।
अब किरणलाई चाहिँ बिहे गरेको छ। फेरि अब हाम्रो चाहिँ यो कस्तो हुन्थ्यो भने अब हामी चाहिँ दुईवटा तिनवटा ल्याए पनि छोराले बिहे गर्थ्यौँ। अहिले चाहिँ तपाईँको यो भाइलाई चाहिँ बहिनीले,
उल्टै दिएको, सुनिताले उल्टाएको। अरू सुझाव केही छ?
अनि मैले भन्नुपर्दा चाहिँ अब यो भाइले उसलाई उसको बुढी उसले खोसेर ल्याइसकेपछि उसले भन्दा धेरै राम्रो गरेर चाहिँ यो गाउँ समाजमा माया गर्नु पर्यो।
माया गर्नु पर्यो, कुट्नु भएन, पिट्नु भएन।
अब कुट त अब परै छाडिदिउँ उसलाई एकदम होइन, सिरकको त्यो अहिलेको जो नरम आउँछ नि त्यो कपास जसरी राख्नु परोस्।
धस्ना, कपास
हामीले देख्दा पनि अरू विशालले भन्दा चौबाको माया गरेर राखेको रहेछ, राम्रो राखेको रहेछ, सुख राखेको रहेछ।
मिलाएर
गाउँ समाजमा पनि यो कुराले सन्देश पुगोस्, म भन्न चाहिँ यो चाहन्छु होइन।
हो।
म पनि एउटा
उहाँले दिएको सुझाव तपाईँले स्वीकार्ने कि नस्वीकार्ने? किरणले, किरण त बोलेकै छैन आज।
भाइले बोल्नु पर्यो नि, भाइ दाँत मात्रै देखाएर त भएन होइन।
यो खुसीमा होला होइन, खुसीमा होला, यो एउटा खुसी पनि हुन्छ नि, खुसीको सीमा है।
होइन किन डराउने, अब हामी पनि दाजुभाइ नै हो नि त।
कुट्न आएको होइन नि, हामी कुट्न आएको होइन नि त, केही गर्न आएको होइन।
हामी कुट्न अब हिजो आउने थियौँ भने हामी बेलुका हिजो कुट्नै पनि आउँथ्यौँ नि, तर के भने होइन हाम्रो भाइ हो, ल ठिकै छ बुहारी लगो, अब अर्को पनि भाइ भयो भन्ने कुरो पनि सम्झिनु पर्यो त होइन त, सङ्ख्या बढो भन्नु पर्यो।
सङ्ख्या बढो, ज्वाइँको सङ्ख्या बढो होइन।
एक ज्वाइँ थियो, ज्वाइँ छोडेपछि अर्को ज्वाइँ आयो, सङ्ख्या बढ्यो, अब घर परिवारकै मान्छे भइयो भन्ने कुरा।
अब भाइले चाहिँ भोलि गएर होइन,
केही प्रश्न छ उहाँलाई? तपाईँले सोध्नु त माइक पक्रेर किरणलाई,
ल भाइ तिमीले अब होइन अब हाम्रो गाउँघरको बुहारी ल्याइहाल्यौ है, अब तिमीलाई चाहिँ कस्तो लागिरहेको छ अर्काको बुढी ल्याउँदा चाहिँ मनमा कस्तो उत्सुकता हुन्छ नि एक खालको, कस्तो छ अब तिमीलाई? अब जस्तो एउटा गर्व हुन्छ नि, अब मैले त के नै पाहाडै फोरेँ भने जस्तो लागिरहेछ कि होइन, मैले अर्काको घर बिगारेर अर्काको चाहिँ नानी बालाहरूलाई दुःख दिएर अब भनौँ रुवाएर घाँस बाँस उठाइदिएर म खुसी छु अब दुःखी छु, अब तिमीलाई कस्तो लागिरहेको छ एकचोटि भन नि त एकचोटि।
उहाँहरू दुईजनालाई पनि बोलाउन न,
अब हामी मिडियामा आएर बोलि नै हाल्यौँ है, कस्तो लागिरहेको छ?
केही भनिदेऊ न एन्सर।
हुन्छ नि त, एन्सर त दिनु पऱ्यो भाइ।
होइन, हाम्रो अर्कै गाउँ कहाँ हो के कता भनेको
के भयो?
एउटा हुन्छ नि त गिल्टी फिल कस्तो हुन्छ, कसैलाई उत्सुकता हुन्छ, खुसी हुन्छ होइन,
काम बिगारिहाल्यो नि।
बिगारे त्यही त कस्तो छ त बिगारेको महसुस चाहिँ?
अब सुनितालाई मिलाएर राख्ने, माया गरेर राख्नु पऱ्यो नि त। उसको माइतीहरूले त तपाईँलाई खोज्छ नि त, उहाँको सास खोज्छ, उहाँको हड्डीसम्म खोज्छ, खरानीसम्म खोज्छ। तपाईँले चाहिँ काम बिगार्नु भयो भने, काम नबिगार्दा पनि होइन, तपाईँले जिम्मा लिएर राखेपछि त। ल thank you तपाईँलाई।
नेपाली कागज चाहियो।
ल म चाहिँ भाइलाई बोलाएँ। भाइ तपाईँ यताको हो?
ए अरे बाफ्रे, यो
मन दाइ आउनु त,
म भन्दा नि यहाँ चाहिँ बसौँ न वीर भाइ।
म होइन, म त सक्दिनँ यस्तो।
उहाँ चाहिँ किनभने अब यहाँको गाउँ सब अब एउटा टोल सदस्य पनि हुनु रहेछ कि भाइलाई बरु राख्दा चाहिँ राम्रो हुन्छ होइन।
आउनु न एकछिन, एक मिनट। वडा सदस्य ए लु आउनुहोस् न,
टोलको उहाँ बिचरा एउटा संयोजक पनि हुनुहुन्छ भाइलाई। होइन दुईजना राखिदिनु भाइ, दुईवटा कुरा राखिदिँदा हुन्छ।
अरे बाफ्रे, यो
पीडितलाई गुनासोहरू सोध्नु न, पीडितलाई यता हाम्रो दाजुलाई।
हो र?
यहाँ आउनु त, कार्यक्रम सकिहाल्नु ल।
ठिकै छ, के सोध्नु?
उहाँको भाइको त्यहाँनिर दिएको छैन त, तपाईँहरूलाई भर छैन।
म त यस्तो विषयमा बोल्नै सक्दिनँ।
यहाँ सक्नु अब कार्यक्रम।
सक्नु सक्नु।
त्यसो त अब कानुनी प्रक्रियामा गएपछि दिएको हुन्छ नि।
खोइ भाउजू, खोइ भाउजू, भाउजू, माइली भाउजू आउनु यहाँ, आउनु आउनु, कार्यक्रम सकिहाल्नु लु, हामीलाई रात पऱ्यो घर जाने। त्यो कागज गर्ने एउटा कप कागज चाहिँ ल्याउँ त भाइ, नेपाली कागज
नेपाली कागज हो भाइ,
नेपाली कागज खोइ आउनु जानुभएको छ उहाँ दाइ?
एउटा उपलब्ध गरौँ न।
काँचो कागज।
यहाँ आउनु न, सकौँ।